आदरणीय दर्शकवृन्द, पुनः पनि स्वागत छ हाम्रो माङसेबुङ खबर
हेरेर बस्नुभएका दर्शक महानुभावहरूमा। देशमा धेरैवटा परिवर्तनहरू भएका छन्। परिवर्तन सँगसँगै यतिखेर देश अथवा नेपाल सङ्घीय प्रदेश र सङ्घीय शासनमा स्थापना भइसकेको छ। स्थानीय तह अर्थात् गाउँ गाउँमा सिंहदरबार भने जस्तै अहिले गाउँघरमै हाम्रो काम पुरा हुन थालेको छ। स्थानीय तह सँगसँगै सङ्घीय सरकारमा पनि एउटा परिवर्तनहरू देख्न थालिएको छ। आदिवासी जनजातिहरूको एउटा शासन पनि राज्यलाई अर्थात् यो देशलाई आवश्यक छ। आदिवासी जनजातिहरूले शासन चलाउँदा अर्थात् यो देशलाई सञ्चालन गर्दाखेरि आदिवासी जनजातिहरूले गर्ने विश्वासका पात्रहरू धेरै हुन सक्छन्। सयौँ दिन कैयौँ वर्ष जनताहरूले लोड सेडिङबाट मुक्त हुनका लागि कुलमान जस्ता महान अभियन्ता, कुलमान जस्ता व्यक्तिले आज लोड सेडिङ हटाइदिएको छ। लोड सेडिङ नभएपछि जनताहरू छक्कै परेका छन्। नेपाली जनताहरू योभन्दा अगाडि लोड सेडिङ भइरहेको त्यो बिजुली कतातिर गए भनेर चिन्ता व्यक्त गर्छन्। तर आज कुलमानले अर्थात् उहाँले गर्नुभएको योगदानलाई कदर गर्दै नेपाली जनताहरूले कुलमानलाई सलाम ठोक्न चाहन्छन्। त्यस्तै काठमाडौँका सडकहरूमा पनि खाल्डाखुल्डी थियो, योभन्दा अगाडि थियो, तर अहिले सङ्घीय शासन अन्तर्गतको यातायात मन्त्रालय अर्थात् यातायात मन्त्रालयमा परिवर्तन भएपछि काठमाडौँका खाल्डाखुल्डीहरू अहिले विदेश जस्तै भएका छन्। जहाँ अन्तर्राष्ट्रिय क्षेत्रमा यति राम्रा भएका बाटोहरू जस्तै काठमाडौँका अर्थात् राजधानीका जुन बाटोहरू एकदम खाल्डाखुल्डीहरू पुरेर 100 दिन लामो आफ्नो प्रगति प्रतिवेदन गर्दै विशेषतः अगाडि बढेको छ। विशेषतः यो काठमाडौँमा यतिखेर राजधानी सिँगार्ने अवसर बनेको छ। यो बन्दाबन्दी अर्थात् लकडाउनले कोरोना भाइरस संसारभरि सङ्क्रमण भइरहेको छ, तर काठमाडौँ सिँगार्ने अवसर पनि बनेको छ। यो निकै राम्रो कुरा हुनेछ, किनभने काठमाडौँ कस्तो छ भनेर नयाँ जानेहरूका लागि र राजधानी जहाँ त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रका मान्छेहरू ठोक्किने ठाउँ, त्यो एउटा सङ्गम स्थल भएको कारणले धुल्याम्मै काठमाडौँ सहरलाई सुन्दर बनाइएको छ। त्यही जानकारी सँगसँगै आज हामी माङसेबुङ खबरमा यिनी जानकारी गराउन चाहन्छौँ। कोरोना महामारी रोकथामका लागि सरकारले गएको चैत्रदेखि देशव्यापी बन्दाबन्दी घोषणा गरेपछि राजधानी उपत्यका सुनसान बनेको छ। सरकारले अत्यावश्यक बाहेकका काममा घरबाट बाहिर निस्कन रोक लगाएको छ। बन्दाबन्दी उल्लङ्घन गर्ने सवारी साधन दिनहुँ प्रहरीले नियन्त्रणमा लिइरहेको छ। तर यसै बेला राजधानी उपत्यकाका सडक चिटिक्क बनाउने कामले भने तीव्रता पाएको छ। हेर्नुहोस् त तस्बिरमा यतिखेर दर्शक महानुभावहरूले हेरिरहनु भएको छ। यो कुनै विदेश होइन, कुनै अन्तर्राष्ट्रिय क्षेत्र होइन, यो काठमाडौँको यो सडकहरू अति सुन्दर बनिसकेको छ। विशेष गरी सडक व्यवस्थापनको अन्तिम अङ्ग मानिने सडक चिन्ह मार्किङ लगाउने काम तीव्र बनाइएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्बाङले जानकारी दिएका छन्। उनका अनुसार कालो पत्रे थपिएको झन्डै 28 किलोमिटर सडकमा चिन्ह लगाइएको छ, जुन अहिले राजधानीमा 28 किलोमिटर कालो पत्रे थपिएको छ। र भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्बाङ आदिवासी जनजाति नेता हुन्। आदिवासी जनजातिको चाहिँ एउटा उहाँले प्राप्त गर्नुभएको त्यो मन्त्रालयमा उहाँले गर्नुभएको यो अचम्मका कामहरू, सडकका विकासहरू, यो सडक पूर्वाधारमा चाहिँ उहाँको राम्रो लगानी छ। उहाँले यसअघि चाहिँ राँके भेडेटार सडक खण्डको जुन कामहरू हेर्नको लागि उहाँ आफै आउनुभएको थियो। उहाँले गर्नुभएका कामहरू आज साँच्चै नै भन्यो भने उहाँको यो मन्त्रालयमा निकै ठुलो परिवर्तन देखिन्छ। आदिवासी जनजातिहरूले केही गर्न चाहन्छन्, एकचोटि आदिवासी जनजातिहरूले पनि देश चलाउनका लागि एउटा अवसर प्रदान हुन सकोस् भन्ने हामी प्रार्थना गर्नुपर्छ। धेरै जनशक्ति र उपकरण नचाहिने हुँदा यो समयमा समेत काम गरिरहेको मन्त्री नेम्बाङले बताएका छन्। जस्तै लकडाउन छ, लकडाउनमा पनि धेरै जनशक्ति र उपकरण नचाहिने भएको छ। अहिले उपत्यकामा बालुवाटार, रामशाह पथ, सुन्धरा लगायत धेरै स्थानमा सडकमा चिन्ह लगाइएको छ। सामान्य अवस्थामा सवारी साधनको चाप बढी हुने भए पनि अहिले सडक खाली भएकोले सडक सिँगार्ने कामलाई गति दिइएको जनाइएको छ। तस्बिरमा यहाँले हेर्न सक्नुहुनेछ। तर काठमाडौँ उपत्यकामा धेरै स्थानमा ओभरले कालो पत्थर थप्ने काम भने बन्दाबन्दीकै कारण अवरुद्ध भएको छ। तिनकुने कौशला लगायत एकातिर काम सकिएर अर्को लेनतर्फ गर्न बाँकी रहेकोले त्यस्ता सडकमा भने चिन्ह लगाइएको छैन। बन्दाबन्दीकै समयमा सडक चिन्ह लगाइएकोले उपत्यका सडक चिटिक्क देखिएका छन्। दर्शकवृन्द, यस्ता कुराहरू छन्। अहिले काठमाडौँका सडक धेरै चिटिक्क देखिएका छन्। सडकहरूको खाल्डाखुल्टी 100भन्दा धेरै खाल्डाखुल्टीहरू पुरिएका छन्। धुलाम्य काठमाडौँ सहर अहिले अत्यन्तै सुन्दर बनेको छ। यिनै जानकारीसँगै हाम्रो टिभीमा यहाँले हेर्न सक्नुहुनेछ। यहाँको तस्बिरहरू हामीले केही अनलाइन खबर पत्रिकाहरूबाट तानेका छौँ र अनलाइन खबरहरूले खिचेका तस्बिरहरूलाई यहाँलाई देखाइरहेका छौँ। हाम्रो टिभीलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न भने नभुल्नुहोला। धन्यवाद, नमस्कार।